इङ्ग्लिस भाषा जानेकोलाई प्लस पोइन्ट पनि हुन्छ र कम्पनीले अलि फरक नजरले हेर्छ, स्यालेरी पनि राम्रो हुन्छ।
प्लस पोइन्ट आउँछ, फरक नजरले हेर्ने। खगेन्द्र सर बधाई छ, यान नि पास गर्नुभएको छ है।
हजुर धन्यवाद।
नमस्ते तपाईँहरू सबैजनालाई, हामीलाई जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ। यतिखेर म जापानमा छु र हामीसँग अहिले यतिखेर खगेन्द्रजी हुनुहुन्छ, उहाँको अनुभव सुन्दैछौँ। के छ 2 वर्षमा यान नि पास गर्नुको राज के होला?
मेन भनेको आफ्नो मेहनत पनि हो, लकले पनि साथ दिएको हो कि मलाई चाहिँ होइन।
हजुर।
अब 2 वर्षमा पास गर्ने हुन त हुन्छ होइन, मान्छेहरू हुन्छ, तर अलि गाह्रै गाह्रै भएको चाहिँ धेरै देखेँ। मेरो हकमा चाहिँ मैले सुरुमा यान योन दिएँ आउँदा आउँदै, त्यसपछि निहोङ्गो गएकोमै यान सान पनि दिएँ, त्यसपछि सिउसोको गएर यान्नी दिएको, यान्नी पनि जस पास भयो भनौँ न।
अब अहिले हामीलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ, तपाईँ कुन भिसामा आउनुभएको यहाँ होइन, अनि अहिले कुन ठाउँमा छौँ त्यो पनि भनिदिनु न।
म चाहिँ सुरुमा स्टुडेन्ट भिजामै आएको हो, स्टुडेन्ट गाकुसेमै आएको हो। त्यसपछि गाकुसे भिजामा आएर 2 वर्ष निहोङ्गो गएको पढ्दा पढ्दै, निहोङ्गो गएको पढ्दा बिचमै मैले के अरे वर्किङ भिजा चेन्ज गरेर अहिले चाहिँ वर्किङ गर्दैछु र म टोकियोको तोसिमाकु भन्ने।
तोसिमाको टोकियोकै मेन सिटीमा हुनुहुन्छ होइन। अब 2 वर्षमै वर्किङ गर्नलाई चाहिँ के कस्तो छ, जापान आएको कति वर्षमा वर्किङ गर्न सकिन्छ भनेर धेरैले सोध्नुहुन्छ होइन।
हजुर,
तपाईँ नेपालबाट पनि ब्याचलर गर्नुभएको थियो, के कतिको चुनौती, कतिको गाह्रो के थियो?
2 वर्षमा वर्किङ गर्नलाई चाहिँ नेपालको ब्याचलर चाहिँ चाहियो होइन। अब होइन म तोक्ती किनौँ अथवा अरू कुनै भिजामा जान्छु भन्ने हो भने त ब्याचलर नभए पनि मिल्छ। अब सिरियो भिजा अथवा वर्किङ भिजा, फ्यामिली स्यामिली ल्याउने भिजा हो भने चाहिँ तपाईँको नेपालको ब्याचलरले यहाँ हेल्प गर्दो रहेछ। अब मेरो त्यो नेपालको ब्याचलर प्रयोग गरेर मैले वर्किङ गरेँ।
अब मलाई चाहिँ यहाँ एकजना भाइ कमल भन्नेले सोध्नु भएको थियो होइन, ब्याचलर भएपछि चाहिँ 2 वर्ष जापानिज स्कुल पढेपछि 100% वर्किङ हो त भनेर सोध्नु भएको थियो, के छ यसमा?
100% नै हुन्छ। जस आफूले कम्पनीको इन्टरभ्यू फेस गर्न सक्नु पऱ्यो होइन। अब कम्पनी खोजेर आफूले अब कुन कम्पनीमा जान सक्छु, म कस्तो खालको काम गर्न सक्छु, अनि त्यो कम्पनीले मलाई एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा मेन हुन्छ। तपाईँलाई पढाइको कुराले चाहिँ रोक्दैन खासै। तपाईँको भाषा लेभल कस्तो छ, कतिको बोल्न सक्नुहुन्छ, कस्तो खालको काम हो, काममा पनि भर पर्ने कुरा हुन्छ। अब तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ भने अब त्यही अनुसार पाइने कामहरू पनि हुन्छ। अब भाषा यान इची अथवा यान नि यान सान छैन भने पनि वर्किङ गरेको केसहरू छ। मेरो केसमा चाहिँ मैले यान सान गरेर वर्किङ गरे हो। त्यो भएर अब नभएको मान्छेले पनि वर्किङ गरिरहेछन्, त्यही भएर सकिन्छ।
सकिन्छ। अब डाइरेक्ट नेपालबाटै ब्याचलरबाट आइराखेका हुन्छन् होइन, तर अब यो भन्दैमा 100% चाहिँ हुँदैन।
हो हो
कसै कसैले चाहिँ अब पढ्न खोज्ने मान्छेले चाहिँ पढ्नुहुन्छ पनि, अनि अब इन्टरभ्यूमा नाम निकाल्न नसकेपछि त त्यो आफ्नो ठाउँमा भयो, तर ट्राई गर्ने मान्छेले चाहिँ लगभग लगभग सकिन्छ भन्ने हाम्रो खगेन्द्र सरको भनाइ छ।
हो हो।
अनि अब अर्को कुरा, तपाईँले यान नि पास गर्नुभएको छ यति छोटो समयमा, नेपालमै यान 5 यान 4 के पास गर्नुभएको थियो कि थिएन?
मैले नेपालबाट चाहिँ यान 5 मात्रै गरेको थिएँ।
यान 5 पासै गर्नुभएको थियो?
हजुर हजुर, यान 5,
यान 5 पास गर्नुभयो, अनि यहाँ आएपछि फेरि यान 4 दिनुभयो कि भएन?
यान 4,
यान 4 पनि पास गर्नुभयो, यान 3 पनि पास गर्नुभयो, रेगुलर यान 2 पनि पास गर्नुभयो।
हजुर, यान 3 पनि, हजुर।
अब नेक्स्ट स्टेप भनेको यान इची होइन त?
यान इची अहिले हतार नगरौँ कि भन्ने लागिरहेको छ। अब किन भन्दाखेरि यान निको पढ्ने बेलासम्म म निहोङ्गो गएकोमै पढिरहेको थिएँ, अलिकति प्र्याक्टिस पनि थियो, अनि अब सेन्सेहरूसँग पनि अलिकति हल्का त्यो विषयमा यो कसरी हो, यो कस्तो हो, यो के हो भनेर सोध्ने यस्तो वातावरण पनि थियो र सेन्सेहरूले पनि हल्का अब सिकाउनुहुन्थ्यो। अहिले अब आफै वर्किङ गरे भएर त्यति धेरै त्यो प्र्याक्टिस छैन। यसपालि चाहिँ अलि नदिउँ कि अर्कोचोटि दिउँ कि यानि चाहिँ भन्ने लागिरहेछ। अब हेरौँ, अझै बाँकी छ।
अब अन्तिममा जो नेपालबाट डाइरेक्ट वर्किङमा आउँदै हुनुहुन्छ अनि जो विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अहिले एकदम गाह्रो छ भनिन्छ, के छ, के कुरा गऱ्यो भने चाहिँ अलिकति सजिलो होला?
हजुर। नेपालबाट आउँदाखेरि चाहिँ अब यसो छ, अब नेपालबाट ठुलो पैसा कमाउँछु, म धेरै छिटै प्रगति गरिहाल्छु, अब 12-15 लाख रुपियाँ म 6-7 महिनामा तिर्छु भनेर यसै त्यस्तो खालको अब धारणा बनाएर आयो भने चाहिँ अलिकति गाह्रो छ अहिलेको अवस्थामा होइन। बिस्तारै गर्ने हो, अब भाषा बनाउँछु, त्यसपछि राम्रोसँग पढ्छु भनेर गर्ने हो भने चाहिँ खासै गाह्रो हुँदैन। त्यस्तो त्यो डराइहाल्नु पर्ने केही पनि हुँदै नहुने चाहिँ होइन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अनि यो जुन अन्तिममा फेरि मैले अर्को अन्तिम भनेर यो चाहिँ साँच्चीकै अन्तिम प्रश्न रहेको छ, जुन यान नि पास गर्नुभयो नि, यसको राज भन्दैन न, कसरी पास गर्नुभयो तपाईँले?
हजुर। यान्नीको राज चाहिँ अब यस्तो हो, यो परीक्षा दिँदै जाँदाखेरि अनुभव पनि हुँदै गयो। यान योन, यान सान, यान नि दिँदाखेरि चाहिँ अब यसरी।
अनि पढ्ने टिप्स चाहिँ कसरी भन्नाले अब मान्छे त हावाको तालमा गएर इक्जाम दिइदिन्छन् होइन। पढ्ने भाषा तपाईँको मैले भाषा पनि सुने अफलाइनमा एकदम राम्रो बनाउनु भएको छ होइन। कतिले अब भाषै हुँदैन, नेपालीसँग काम गर्छ, नेपालीमा कुरा गरेर अहिलेसम्म पनि भाषै अब 10 वर्ष बस्ने मान्छे पनि कति भाषै बोलिरहेको हुँदैन होइन।
हजुर हजुर हजुर।
अलिकति छोटो मिठो टिप्स के कारण भाषा राम्रो बनाउनु?
होइन, मेरो चाहिँ के अरे यो ग्रामर र दोखाइ यिनीहरूमा चाहिँ मेरो लगभग लगभग जस्तै हुन्छ। लिसनिङले चाहिँ अलिकति कभर गर्छ, मेरो लिसनिङ राम्रो आउँछ जहिले पनि। ग्रामर चाहिँ अलिक गाह्रै हुन्छ, सबैलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रै हुने कुरो भयो। मेरो लिसनिङ राम्रो छ, लिसनिङले गर्दाखेरि चाहिँ जहिले पनि राम्रो हुन्छ।
अनि यो अङ्ग्रेजी भाषा भयो भने चाहिँ केही काम छैन जापानमा भनिन्छ होइन, के छ अङ्ग्रेजी भाषा भयो भने प्लस पोइन्ट हुन्छ कि हुँदैन त?
तर यो गलत कुरा हो, यो 100% गलत हो मेरो विचारमा है।
हो तपाईँको अनुभवमा?
मेरो अनुभवमा चाहिँ अङ्ग्रेजी भाषा भनेको विश्वको जुनसुकै कुनामा पनि नेपालीले नेपाली भेट भयो भने पनि त्यहाँ इङ्ग्लिसमा नै सोधिन्छ क्या, तपाईँ कहाँबाट आउनुभयो के हो भनेर। पछिबाट नेपाली भयो नेपाली कुरा गरिएला, तर त्यहाँ चाहिँ इङ्ग्लिस परेको हुन्छ। अनि जापानमा पनि इङ्ग्लिस नचाहिने भन्ने बिल्कुलै होइन। स्कुलमा पढ्दाखेरि नचाहिएला, स्कुलमा पढ्दाखेरि चाहिँ जापानिज भाषा पढ्ने भए भएर इङ्ग्लिस नचाहिएला, तर काम गर्ने बेलामा चाहिँ इङ्ग्लिस चाहिन्छ चाहिन्छ। किनकि इङ्ग्लिस काम गर्ने मान्छेहरू सबै जापानिज पनि हुँदैन, सबै नेपाली पनि हुँदैन, आफ्नो सबै भाषा जानेको मान्छे नहुन पनि सक्छ। त्यति बेला चाहिँ त्यो भाषाले धेरै ठुलो हेल्प गर्छ। इङ्ग्लिस भाषा जानेकोलाई प्लस पोइन्ट पनि हुन्छ र कम्पनीले अलि फरक नजरले हेर्छ, स्यालेरी पनि राम्रो हुन्छ।
प्लस पोइन्ट आउँछ, फरक नजरले हेर्ने। हस्, महत्त्वपूर्ण सुझावको लागि धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा फेरि अर्को टपिकमा कुराकानी गर्नेछौँ। केही भन्न चाहनुहुन्छ अन्तिममा?
छैन, अब यस्तो छ, अब यहाँ जापानमा बस्नेहरूलाई अब यहाँभन्दा पछि फेरि जेएलपिटीको फर्म खुलिरहेको छ।
अहिले हामी यो भिडियो तयार गरिरहँदाखेरि अब 12 तारिक अन्तिम छ होइन।
फेरि फेल हुने साथीहरू फेरि एकचोटि रिट्राई गर्नुहोस्, पास हुनेहरूलाई बधाई छ।
गाम्बाते कुदासाई भन्दै
गाम्बाते कुदासाई।
अहिले चाहिँ हामी बिदा हुन्छौँ है त।
हवस् त, धन्यवाद, नमस्कार।
हस्, नमस्ते।